झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
गाइस, म चाहिँ आज यहाँ एउटा एकदमै बिग अनाउन्समेन्ट लिएर आइसकेको छु।
स्तुतिको यो खुल्यो हाम्रो अचारको बारेमा।
अनि त्यो बिग अनाउन्समेन्ट
के हो यति यति फर्सीको मुन्टा निस्किएछ, यो कसले खाने कसले हेर्ने? ऐ बिहान बिहान गलेको जस्तो फिल भइसक्यो होइन, तर पनि गलेको छुइनँ, म नुहाइ धुवाइ गरेर आइसकेको छु। अनि अब लाग्नुपर्छ काममा, किनभने खाना पकाउने कार्यक्रम बिहान नै भइसकेको छ। बाबु स्कुल गइसक्यो, स्तुतिको छुट्टी चलिरहेछ यो हप्ताभरि। आज चाहिँ उसको साथी पनि हाम्रो घरमा आउने रे भन्दै थियो विराटनगरबाट। अनि हाम्रो चाहिँ आज पनि चिकन अचारको काम छ। हिजो र अस्तिको चिकन अचार सब खतम भयो, आज फेरि बनाउनु पर्नेछ, किनभने अर्डर हामीले लिइसकेको छौँ अलरेडी, कतिवटा अर्डर भइसकेको छ। अब आज कति बनाउन सक्छौँ हेरौँ, अलिअलि गर्दै नै बनाउँदैछौँ। आज 10 केजीको हो बुढा, आज 10 केजी मासुको बुढाले बोनलेस मासु लिएर आइसकेको, अनि काटेरै ल्याउनु है भनेको थियो, तर यहाँ पनि मसिनो पिस त गर्नै पर्ने रहेछ। त्यो हो, अब चाहिँ काम सुरु गर्नुपर्छ, अचार बनाउनु पर्छ, त्यो हो। मैले चाहिँ आज बाबुलाई यो उसको प्यानकेक बनाइदिएको थिएँ, यो चाहिँ सुजीको रोटी, भेजिटेबल्सहरू हाल्यो टिफिन लानुलाई एउटा उब्रिएको छ। खाने हो मिस्टर?
सेवा गर्नु पऱ्यो।
सेवा आफ्नो गर्नु त हजुर गर्नु।
यता चाप गर्ने गर्नु के खानु।
यो चाहिँ उब्रेको रोटी खाएको है हामीले। यतिको पनि कस्तो मिठो भएको छ। यसमा चाहिँ भेजिटेबल्स, प्याज, यो क्याप्सिकमहरू पनि राखेको थिएँ, अनि अन्डा पनि हालेको अलिकति। यो लाला जस्तो भयो। यस्तो चाहिँ आज जाँगर लागेर कुरा सफा गर्दैछ। ल यहाँ चाहिँ प्याकिङ हुँदैछ आज जाने अचारहरू। यस्तो यतिको प्याकिङ गर्दा लिकेज हुँदैन कि भन्ने आशा छ हामीलाई होइन।
खै फर्स्ट ट्राई हो।
अब यसमा केही कमी कमजोरी आयो भने हामीले फेरि सुधार्नु पर्ने हुन्छ। यो सबै चिकन अचार हो, चिकन अचार, चिकन अचार। यस्तो चाहिँ खोलेर हेर्दैछ, त्यो हिजै खाएको अलरेडी डब्बाको चिकन अचारहरू। अरू उता छ 3 डब्बा, 4 डब्बा अझै चिकन अचार उता छ।
भूख लगी है, चलो।
ल अहिले चाहिँ दिउँसो भइसक्यो। आज चाहिँ 10 केजी चिकन चाहिँ म फ्राई गर्दा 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 एकदमै टाइम लाग्यो। बुढा चाहिँ प्याकिङ गरेर डेलिभरी दिन जाँदै ठिक्क भयो आज। अनि अहिले आएर चाहिँ यो लसुन र गाजर ल 10 केजी चिकन फ्राई गरेको चाहिँ यहाँ यति भएको छ। यहाँ छ अलिकति, यति नै हो। यहाँ चाहिँ म अदुवा फ्राई गर्दैछु तोरीको तेलमा। यहाँ चाहिँ चिकन फ्राई गरेको तेल चाहिँ यहाँनिर मैले यो राखेको छु, यो चाहिँ फालिदिने हो अब, किनभने यसमा चिकन डिप फ्राई भइसकेको तेल हो नि त। अब यो तेल चाहिँ फेरि रियुज नगर्ने, यो तेल सबै हालिदिने हो कि यसरी, किनकि यो घरिघरि रियुज गर्न मिल्दैन। तारिसकेपछि त्यही भएर थोरै थोरै तेलमा तार्दै गरेको थिएँ मैले, दुईपल्ट तिनपल्ट तारेपछि फालिदिने हो कि। यहाँ त तोरीको तेलमा बनाउने हो यो अचार चाहिँ। अनि हाम्रो अचार चाहिँ यसरी बन्दैछ, चिकन फ्राई भइसक्यो। अब सबै घरकै मरमसला मसलाहरू यहाँ मैले पिनेर रेडी गरिसकेको छु अघि नै, मिक्सीमा नै गरिरहेको छु अहिले चाहिँ थोरै थोरै गर्दै। अब अलिक दिन पछाडि यो अकबरे खोर्सानी आएपछि म मासुको अचारमा पनि त्यही अकबरे खोर्सानी नै युज गर्छु भनेर सोचिरहेको छु। अहिले चाहिँ पिरोवाला अकबरे नभएकोले गर्दा रातो सुकेको खोर्सानी पनि हाल्नु परिरहेछ। अकबरे खोर्सानी हालेपछि अझै स्वाद चाहिँ अझै दामी आउँछ, मिठो हुन्छ। अब पाउन थालेपछि अब एकछिन एकछिन पङ्खा खोल्यो बस्यो, पङ्खाले फेरि अलिक ग्यास राम्ररी बल्न दिँदैन, त्यही भएर। अनि स्तुतिको साथी आएको थियो, स्तुति चाहिँ उनीहरू त चिसो खाना माथि आयो भने डाँडातिर गइसकेको छन् साथीहरू, प्लान भएछ आएपछि अनि ल जाउँ भनेर गइसकेँ। म चाहिँ अचार बनाएको बनाइछु। अब भोलि चाहिँ मेबी रेस्ट गर्छु होला म, किन भन्दा 3 दिन लगातार अचार बनाइयो। अनि आज बन्दैछ अचार, तर अर्डर कम्प्लिट भइसक्यो सायद यति अचार बन्दा ओर्दा। अर्डर हिजै थुप्रो अर्डर आएको थियो अनि सबैलाई पुऱ्याउन मैले अब आज त्यस्तो धेरै बनाइनँ, 10 केजी बनाएँ। 10 केजीमा कति बन्छ, 5 केजी मात्रै बन्छ चिकन अचार चाहिँ। अनि हाफ हाफ केजी माग्नु भएको छ धेरैलाई, अझै पनि पुऱ्याउन सकेको छैन। तर अब फेरि जस जसले पनि खान चाहनुहुन्छ पुगेको छैन उहाँहरूलाई फेरि 1-2 दिनमा फेरि हामी हजुरहरूलाई बनाएर पठाउने नै छौँ। अहिले भएको अर्डर चाहिँ पुगोस् भन्ने छ मलाई, हेरौँ के हुन्छ आज। यहाँ चाहिँ अदुवा फ्राई गर्दैछु, भइसक्यो है अदुवा फ्राई। अब लसुन भइसक्यो काटेर, लसुन राख्ने। अब यो सबै चिकन यसमा एकैचोटि हुन्छ कि हुँदैन, भएन भने फेरि अर्को लट पनि गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ गाजर पनि कटिङ हुँदैछ। म चाहिँ मासुको अचारमा हल्का गाजर पनि राख्छु, त्यसले गर्दाखेरि चाहिँ अचार खाँदा मिठो आउँछ नि त। हजुरहरूलाई मन पर्दैन भने चाहिँ भन्नु होला मलाई होइन, गाजर हालेको। तर कस कसले खानुभयो, कस कसले पाउनुभयो, मन पर्यो भने पनि भन्नु होला। मेरो छोरा आएर यहाँनिर अघि बसिसकेछ, किन बस्यो स्क्रिनमा? ल मेरो आजको चिकन अचार पनि बनिसक्यो। हामी चाहिँ अचार बनाएर पनि यसरी टाइम निकालेर हजुरहरूलाई डेलिभरी दिन जान्छौँ। यो चाहिँ हाम्रो धरानको फर्स्ट डेलिभरी। अनि हाम्रो एकजना नानीले चाहिँ तल रेलवेबाट अर्डर गर्नुभएको थियो, हिजो फोन गर्नुभएको थियो, अनि उहाँले चाहिँ बोनसहितको माग्नु भएको छ। त्यो अचार चाहिँ हामी लिएर जाँदैछौँ। यो चाहिँ हाम्रो धरानको फर्स्ट चिकन अचार डेलिभरी है। यो चाहिँ जाँदैछौँ हामी चाहिँ धरानभरि चाहिँ फ्री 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 डेलिभरी दिन्छौँ हामी आफै आएर टाइम निकालेर। तर साँझ परिसक्यो।
शीतल भयो त
ल अलिकति गर्मी भइरहेको बेला शीतल पनि भएको अवस्था, साँझ पख भयो धरानमा चाहिँ यति बेला।
एकान्तमा।
ल हामी चाहिँ रेलवे आइपुग्यौँ, खै फोन गरौँ। ला फोनै उठेन त, हेर न रेलवेमा आएर फोन गर्दा फोनै उठेन। भर्खर घरबाट फोन गरेर हिँडेको। ल हामीले चाहिँ भर्खरै कल गऱ्यौँ, आउँदैछु यहाँ भन्नुभएको छ। रेलवे चोक है यो,
ल मान्छेहरू डेलिभरीको लागि रेडी होइन। हाम्रो फर्स्ट डेलिभरी है फेरि होइन, आफैले गरेको।
आफैले गरे
धरानभरि चाहिँ हामी आफै हिँड्छौँ क्या डेलिभरीको लागि।
त्यही भनेको। फोन उठ्यो बल्ल बल्ल, अनि पर्खिरहेछौँ हामी।
अनि हामी चाहिँ रेलवे चोक पनि रमाइलो भएछ हौ।
नमस्ते, सानो नानी पो रहेछ।
नमस्ते। ए हुन्छ।
ल धन्यवाद। कति दुब्लो ज्यू? कहाँनिर हो घर? ए गरिदिएको ल, होइन बहिनी ठिकै छ। यो चाहिँ डिस्काउन्ट ल फर्स्ट पनि दिउँ होइन, बिचरा नानी रहेछ हुन्छ। ल 6 मात्रै लिएन मैले, धेरै धन्यवाद। ल ल हामी चाहिँ डेलिभरी दिइसक्यौँ। सानो नानी रहेछ, कस्तो माया लागेर आयो, सय सय पैसा निकालेको देखेर अनि डिस्काउन्ट ल भन्यो। अब उसले बोनलेस के अरे बोनवाला मागेको थियो अनि ल्याइदिएर ल जाउँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। हामी चाहिँ एकछिन बजारतिर पनि जाँदैछौँ। बोलाउनु त।
बनाएर अनि यो यही सेट गरिरहनु भएको थियो क्या ट्याक्कै।
ल हामी चाहिँ यहाँ भाइकोमा आएको छौँ, कोसी इलेक्ट्रोनिक्समा। गर्मीमा यहाँ चाहिँ भित्र चाहिँ शीतल रहेछ, एसी सेसी चाहिन्छ भने आउनु होला। एसी पनि पाउँछ नि तिमीहरूकोमा?
एसी माइडियाको एसी
ए ल एसी चाहिन्छ भने चाहिँ कोसी इलेक्ट्रोनिक्स धरानमा आउनु होला है।
कुलर चाहियो भने पनि छ।
कुलर चाहियो भने बजाजको कुलर, केन्टको कुलर,
कुलर हामी त लिन आएको रे क्या।
बजाजको, केन्टको अनि माइडियाको एसी चाहिँ धरानमा कतै छैन, यहीँ मात्रै छ है माइडियाको एसी चाहिँ।
ए ल माइडियाको चाहिँ यहाँ सस्तो पनि पर्छ होइन?
सस्तो पर्छ,
ए ल कसलाई धरानमा चाहिन्छ भने चाहिँ आउनु होला है।
दराजको रेटभन्दा कममा।
ए हो ल ठिकै छ। अब त साह्रै गर्मी हुन थालेछ धरानमा पनि, पहिला पहिला त यति साह्रो थिएन है। होइन अर्कोको फुकालेर दिनु आँट्नु भयो क्या हो दाइ?
होइन नि, त्यो बनाइदिनु यसको भने।
यहाँ हामीलाई पङ्खाको रेगुलेटर बिग्रेको भएर लिन आएको, अनि खोज्दै हिँड्दैछौँ।
टिकटक बनाउनु
यहाँ चाहिँ हामीले स्तुतिहरूलाई पनि भेट्यौँ,
ओइ टिकटक।
पारू र स्तुति। पारू के गर्दैछ पारू?
हेलो।
अचार डेलिभरी दिएर आएको हामी उहाँ रेलवे। फर्स्ट डेलिभरी भाइको एडाप्टर खोजेर घरै जाने हो, थाकेर हिरिक्क भएको छ। स्तुतिले आएर केही पकाउँछ डिनर आज। के हो यस्तो लाइट बेगारको
बिजुलीको बिल तिरेन।
भानुचोकको दृश्य यस्तो छ अहिलेको।
ल गाइज, हामी चाहिँ फाइनली घर आइसकेको छौँ होइन। अनि अब डिनरको तयारी पनि हुँदैछ।
स्तुति र स्तुतिको साथी पारू पनि अघि आइसकेछन् हामीभन्दा पहिला। अनि अब के खुवाउने त भन्ने कुरा आयो होइन। राति फेरि थकित पनि छौँ हामी त अचार बनाएर, तीमाथि पाहुना पनि भएको बेलामा अब के खुवाउने त, हामी त अब सधैँ राति खाना खाँदैनौँ। अनि त्यही भएर आज चाहिँ अब केटाकेटीहरूलाई यसो मिठो भनेर यहाँ आँटा मिक्स गर्दैछु, मोल्दैछु, डो बनाउँदैछु। अब चिज लिएर आएको छु, अब पिज्जा बनाइदिनु पऱ्यो। अब सबैलाई मन पनि पर्छ होइन, मिठो पनि हुन्छ, हामी पनि आनन्द बसेर खानु पऱ्यो भनेर आज पिज्जा र चिसो कोक बजाइदिनु पऱ्यो भनेर कोक पनि लिइदिएको छौँ। अब म चाहिँ पिज्जा बनाउनु लागेको, बुवालाई चाहिँ पिज्जा मन पर्दैन, बुवालाई चाहिँ रोटी बनाइदिन्छु। हामी चाहिँ पिज्जा खानु पर्ला।
हामी चाहिँ अनि सुन न, अनि इन्टरभ्यू लिन आँटेको कि मैले, अनि तिमीलाई होइन, अनि तिमीले तिम्रो ब्रान्डको फर्स्ट डेलिभरी दिँदाखेरि चाहिँ कस्तो लाग्यो?
भन्नुहोस्। खुसी लाग्यो होइन, अनि अब खुसी लाग्यो, अनि प्लस अब आफै गएर भन्ने पनि भइरहेको थियो। तर त्यो नानीलाई देखेर यस्तो माया लाग्यो मलाई त, माया लागेर आयो कि। अनि कस्तो अब डेलिभरी दिने गएको छ फर्स्ट हो फेरि।
अब फर्स्ट डेलिभरी भएर पनि इमोसनल भयो होला।
अब मलाई त फ्रीमै दिनु जस्तो भएको थियो कि, तर अब पहिलो होइन ऊ हो आफै गएर अनि भनेर। तर उसले चाहिँ पहिला पनि भनेको थियो मलाई, अब कतिलाई मलाई चाहिँ कस्तो लाग्छ, कतिलाई खानु मन लाग्छ होइन। अनि तर यो चाहिँ अलिकति अब हड्डीसहितको चाहिँ मैले सस्तो पनि दिइरहेको छु नि त, सस्तो पनि छ, अनि प्लस सस्तोमा पनि अझै डिस्काउन्ट दिएँ मैले चाहिँ। अनि नानी खुसी भएर म्यासेज कस्तो मिठो अघि म्यासेज आइरहेको थियो, यस्तो मिठो एकदम बेस्ट लाग्यो भनेर जस फर्स्ट रिभ्यू पायौँ हामीले होइन। अरू त कसैले अब पुगेकै छैन, खानु पाउनु भएको छैन, तर अब यही धरानमा चाहिँ खानु पाउँ।
अब आज चाहिँ हामीले कुरियरमा हालिदिएको छौँ होइन। अनि अब एउटा चुनौती पनि छ क्या, अब सही सलामत पुग्छ कि पुग्दैन होइन।
पहिला पहिला मैले कसै आफन्तहरूलाई यसरी अचारहरू बनाएर पठाउँदाखेरि यसो साथीभाइ आफन्तहरूलाई पठाइदिँदाखेरि चाहिँ खालि लिक हुन्थ्यो क्या, त्यो रसाएर तेल रसायो भनेर एकचोटि त मैले बहिनीहरूलाई अलिकति के के सामान र अचारसँगै हाल्दा थिएँ, सामानै बिग्रिने गरी भएको थियो क्या। त्यही भएर डर लाग्छ अचारसँग अरू चिज हाल्नु चाहिँ।
अनि अब पहिलो लट चाहिँ के कस्तो हुन्छ होइन, अनि त्यस पछाडि चाहिँ अब सुधार गर्नुपर्ने हो कि
तर अब प्रोटेक्सन अब यस्तो नि त, यो त बिजनेसको रूपमा हामीले त्यही अनुसारको प्रोटेक्सनहरू गरेको छौँ।
हो।
त्यति बेला त्यस्तो थिएन सिलहरू, त्यही भएर अलिकति ढिला पनि भएको होइन। ढिला आए पनि राम्रै होस् भनेर हो हामीले। अनि आज चाहिँ जे होस् फाइनली पठाइयो केही अचारहरू चाहिँ। अब भोलि पनि पठाउन छ केही, त्यही हो। अब पाएपछि चाहिँ हजुरहरूले हामीलाई कस्तो लाग्यो भनेर रिभ्यू चाहिँ दिनु होला।
रिभ्यू चाहिँ दिनु होला होइन, जेन्युन रिभ्यू दिनु होला होइन।
हो, त्यसमा केही सुधार्ने छ भने पनि भन्नु होला।
हो
हामी मौका अब सुधार्ने मौका हामीले पाउँछौँ, हजुरहरूले भनिदिनु भयो भने होइन। मिठो छ भने पनि त्यही अनुसारले जे जस्तो छ जस्तो छ त्यस्तै जस्ताको तस्तै दिनु होला रिभ्यू, त्यही भन्न चाहन्छु। मैले चाहिँ अब आँटा मुसिसकेँ, आँटाको पिज्जा बनाइदिनु पऱ्यो केटाकेटीलाई भनेर। ल अब छिटो छिटो गरौँ हौ बुढा, खाएर आनन्दले बस्न मन लागेको छ, रिल्याक्स हुन मन लाग्यो।
है, आज त छिटो काम सिद्धाउने हो होइन,
छिटो त के, त्यही पनि ढिला त भइसक्यो।
अझ प्याकिङ गर्नुपर्ने छ।
अचार प्याकिङ गर्नु छ
जस भोलि चाहिँ रेस्ट गर्नुपर्छ कि जस्तो पनि लागिरहेछ फेरि
अनि भोलि एकपल्ट बनाउनुपर्छ जस्तो लाग्यो, पुग्दैन होला, पुग्दैन जस्तो लागिरहेको छ आज सबैको अर्डर।
हो र।
अझ हेरेकै छुइनँ मैले म्यासेज कति हेर्नु।
नभए भोलि चाहिँ मलाई फिल्म हेर्नु जानु मन थियो कि,
अब भ्यायो भने बेलुका जाउँला नि त,
हाउसफुल 5 हो कि के हो?
बेलुका बेलुका जाउँला, सबै काम सकेर डेलिभरीहरू दिइसकेर अनि जाउँला।
बेलुकाको है। हो ठिक छ ठिक छ।
धरानबाटै पनि फेरि पनि भन्नुभएको छ एकजना दिदीले, पुग्छ कि पुग्दैन, म पुग्यो भने भन्छु ल भनेको छु।
ए है,
अचार पुऱ्याउनु गाह्रो छ, किनभने सबैले पेमेन्ट गरिसक्नु भएको होला त पहिला पुऱ्याउनु पऱ्यो नि त।
तर धरानमा म यसो लाग्यो कि धरानमा यसरी डेलिभरी दिनु जाँदा पनि मजा त मजा आउँदो रहेछ।
हुन्छ हुन्छ। यहाँ चाहिँ पिज्जा भइसकेको छ, पारू यो
या भोक लागिरहेको थियो गाइस।
भोक लाग्दा पिज्जा पाइयो होइन।
यो चोकी स्यारिस
यामी
आजको चाहिँ ससी।
शशी दिदी
हजुरको
हजुरको के
त्यो को फ्रेन्ड ग्रुपबाट जहिले भुटी भात लाउँछ अरे नि, को हो?
के भन्दैछ
तपाईँ मेरो नेपालीको टेस्ट र अचार टेस्ट छ अरे।
ल
रोजीलाई रिभ्यू दिनु पऱ्यो। अघिदेखि सोधेको सोधेको।
खाऊ।
मिठो। आन्टीको मेहनत मिठो भयो। यस्तो गर्मीमा पकाउँदो रहेछ नि त डेली। डेली खाएर मोटाएको रहेछ आफू।
डेली खानु पाउँछ जस्तो यही खानु पठाएको
कहाँ छन् खाएर डेली नै खाइरहेको हुन्छ।
50% स्टिलले खाइसिन्छ।
भाइ
ए भण्डारामा चिसो थियो,
कस्तो राम्रो मौसम छ।
हुस्सु लागिरहेको थियो होला भेटेटार त, भेटार पनि हुस्सु लागेको थियो।
बढी चिसो छ।
ए ला धेरै तल गयो।
यसरी भइसक्यो।
हामी चाहिँ एकछिन गफ गर्दै खाने भनेर
तर बोल्दै खानु हुँदैन भएर यस्तै हो।
हामी बोल्दै खान्छौँ।
बोल्दै खान्छु।
जो चाहिँ चिन्नु भएको छैन, ए अघि राम्रो इन्ट्रोडक्सन भएको छैन होइन। उहाँ चाहिँ पारू गौतम हुनुहुन्छ, मेरो साथी हो, मेरो बेस्ट हो। हामी नर्सिङमा हामी सँगै पढ्छौँ।
पनि आएर एउटा एउटा फेरि स्टिल दुइटै खाइदिन्छु म।
म यहाँ दुइटै मेरो यहीँ छ। अनि भन्न
के भन्नु त, अझ ताली बाँध्नुको लागि। अनि त्यही हो। अनि आज चाहिँ यहाँ धरान पधार्नु भएको छ उहाँ होइन।
अरूलाई भ्लग बनाएको थिएँ अन्त पिज्जा चाहिँ मिठो रहेछ गाइज होइन, फेरि स्टार्ट गर्नु भएन।
भन्ने यतिकै कट गर्नु मिल्छ
अनि के भन्नु, कस्तो भन्नु सुनिरहन्छु, तपाईँ भन्न के
त, बोल्छस् त धेरै, किन क्यामेरा बोल्ने यतिकै हामी बोलेको जस्तो बोल्न।
गाइस पारु डन दिदी चाहिँ क्यामेरा साई सुन्दर रहेछ।
नो क्यामेरा सायो, यो केही पनि छैन।
नो केही पनि चाहिएन म त। What do you mean?
No सायो।
पारु दिदीलाई इङ्ग्लिस आउँछ?
पार्टीलाई इङ्ग्लिस आउँछ,
अब
काम चलाउँछ आउँछ।
इङ्ग्लिस बोल्ने च्यालेन्ज खेल्न पार्टी खेल्न खेल्न।
म खेल्दिनँ।
हजुर दुईजना खेल्छ न।
What
यस्तै हो इङ्ग्लिस धनीवाला इङ्ग्लिस त। यस्तो दिदी इङ्ग्लिस आजकल खतरा भइसकेको छ नि कलेजमा बोल्दा बोल्दा।
हो।
अहिले पनि त्यस्तो कालो क्या छ र।
बडा भन्नु आउँदैन यसलाई।
यसले भन्छ होला होइन काले भनेर म गोरी छु भन्छु मिठो जान्छु क्या हो भाइ, यसले त्यसो भन्छ।
कस्तो भयो पिज्जा? हो अनि के अरे बल्ल बल्ल आएको रे, खाना पनि पकाइन।
म यसरी अगाडि सकाउँछु,
हामी त राति प्रायः खाना खाँदैनौँ, खाने कचर पचर हो।
हाम्रो घरमा पनि त्यही हो।
अचार कस्तो लाग्यो?
मिठो
मिठो छ?
के त्यही सम्झेर मैले 8वटा 9वटा स्टेप बनाइदिएको।
ल हामी चाहिँ पिज्जा खान थाल्यौँ बल्ल बसेर आनन्दले चिसो
के सम्झिस्?
के सुन्यो भने के यस्तो सम्झेँ, बच्चा निकाल्ने बित्तिकै के गर्छ, डक्टरले लान्छ,
कोक चियर्स गर्दै।
अनि
त्यसपछि ऱ्याप गर्छ,
उनीहरूको नर्सिङको गफ हुँदैछ, दुईजना
डक्टरले लानुहुन्छ भने लेखिस्।
डक्टरले लानुहुन्छ अलिकन ऱ्याप गर्छ, त्यसपछि अम्बालिकल उ गर्छ,
नर्सहरू बेला भएर
अम्बानी।
हामी खाँदैछौँ।
अम्बिलिकल उ गर्छ, कट गर्छ, अनि
हामी कुक र के अरे हेल्पर,
हेल्पर।
सक्सनिङ गर्छ, अनि ट्याप गर्छ नि, रब गर्छ, रब लेखेँ।
हामी चाहिँ कुक र हेल्पर होइन।
त्यही सम्झिँदै सम्झिँदै 9वटा बनाइदियो।
नर्सहरूको गफ हेर्नु ल।
त्यो के अरे सक्सनिङ त मोर इम्पोर्टेन्ट पोइन्ट रहेछ क्या, जेको पनि जहाँ पनि त्यसो लेखेर।
अँ सक्सनिङ
अनि 5-6 वटा त्यहीँबाट बनाइस्। अनि ह्यान्डराइटिङ पनि यतै
9वटा बनाइदिएँ।
ल पारुलाई पनि च्यालेन्जमा हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला।
ठुलो
खतरा हाम्रो अघि गफ हामी औडे औडे गफ गर्दै गरेको छु।
यहाँ भिडियो अलिअलि चाहिँ कट गर्दैछ, भाइले के के भनेको छ।
हो पारुलाई। ल अब चाहिँ राति पनि भइसक्यो, हामीले खानपिन पनि सक्यो, केटाकेटीहरू पनि सुतिसके। हामी चाहिँ बुढाबुढी भएर यहाँ अचार प्याक गर्नु थियो, अनि चिकन अचार आजको सबै प्याक भइसकेको छ। यो चाहिँ हिजो नै सुरुमै जब हामीले अनाउन्स गऱ्यौँ त्यतिखेरै अर्डर गरेर सबैले पेमेन्ट गरिसक्नु भएको थियो, त्यही अचारहरू चाहिँ आज हामीले गऱ्यौँ। र आजभन्दा र योभन्दा पछाडि पनि धेरैजनाले चाहिँ अर्डर गरिरहनु भएको छ होइन। तर आज चाहिँ म एकदमै थकितै भएँ अचार बनाएर। भोलि चाहिँ अलिकति रेस्ट गरौँ कि भन्ने पनि लागिरहेछ, अनि अरू अरू काम पनि छ भोलि चाहिँ। अनि त्यही भएर भोलि चाहिँ सायद अचार बनाइँदैन कि चिकन अचार भन्ने लागिरहेछ मलाई। अब के गरी बनाइहाल्यो भने त हजुरहरूलाई भनि नै हाल्छु म भ्लगमा होइन। अनि बन्यो भने चाहिँ अनि अर्डर थुप्रैजना अर्डर गर्न बस्नु भएको छ अहिले पनि। अनि सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु, हजुरहरूले माया गरेर यति मायाले अनि हजुरले पकाएको जे होस् खाना पाइयो भनेर सबैजनाले अर्डर गरिदिइरहनु भएको छ होइन, त्यसको लागि पनि thank you. अनि आजको फर्स्ट चाहिँ हाम्रो आज गइसकेको छ होइन। तर अब त्यो चाहिँ हामीले जुन यो के भन्छ कुरियरबाट हामीले चाहिँ नेपाल क्यानबाट पठाउन खोजेको, तर त्यहाँ चाहिँ अलिकति के प्रब्लम भयो ल नेपाल क्यानबाट चाहिँ अलिकति भएन कि, त्यही भएर चाहिँ हामीले एरामेक्सबाट सबैजनालाई पठाउँछौँ। अनि त्यहाँबाट चाहिँ अलिकति टाइम लाग्ने रहेछ। पहिला त एरामेक्स मैले पहिला कुर्ताको उ गर्दाखेरि त आजको भोलि नै पुग्थ्यो, तर अहिले चाहिँ अलिक 2-3 दिन लगाइदिने रहेछ होइन। अब त्यस्तो भएको उसमा चाहिँ हजुरहरूले पनि बुझिदिनु होला, कुरियरले 1-2 दिन टाइम लाग्ला, तर जस जसले पनि पाउनुहुन्छ खाएपछि हामीलाई रिभ्यू दिन चाहिँ नबिर्सिनु होला। अवश्य पनि मिठो लाग्यो भने नमिठो लाग्यो भने कस्तो छ भनेर भनिदिनु होला।
अचार त्यही हो। अब यो पनि भोलि चाहिँ हामी डेलिभरी दिन्छौँ। अनि त्यही हो, प्याकिङ गर्न ओर्न पनि टाइम लाग्दो रहेछ। फेरि हामीले अब अरू सबै काम हेरेर यो गरिरहेछौँ नि त, त्यसले गर्दाखेरि अनि अब बुढाबुढी मात्रै छौँ फेरि अहिले, अनि त्यस्तो पनि भइरहेछ। अब 2-4 दिन हेरौँ भनेर हो खासमा चाहिँ, नत्र भन्दा हामीले यसो कसैलाई हेल्प गर्न बोलाउँदा पनि हुन्थ्यो होइन। तर अहिले चाहिँ त्यो पनि सिचुएसन छैन, किनभने हेर्दै जाउँ 1-2 दिन के कस्तो हुन्छ भनेर हो होइन। पछि राम्रो भयो अथवा हजुरले धेरै नै मगाउनु भयो भने त त्यो पनि गर्नै पर्छ होला, नत्र भने चाहिँ गाह्रो हुने रहेछ। बुढाबुढी गरेर दुई दिनदेखि लखतरान
अहिले एकदम 12, 12:15 हुन लाग्यो।
12:15 हुन लागिसकेछ। हामी चाहिँ यो प्याकिङ गरेर अनि प्याकिङ यो मात्रै गऱ्यौँ भने डब्बामा मात्रै हाल्यौँ, अब अरू चाहिँ सिलहरू गर्न बाँकी नै छ। त्यही भएर भोलि त्यो कामहरू भएकोले गर्दाखेरि चाहिँ भोलि पकाउनलाई अलिकति रेस्ट गर्ने हो कि भन्ने लागिरहेछ, अथवा अलिकति थोरै भए पनि पकाउन चाहिँ पकाउनु पर्ला, किनभने वाट्सएपमा त यति धेरैजनाले अर्डर गरिरहनु भएको छ। अनि मैले अहिले चाहिँ के भनिरहेको छु, अब आजसम्मको चाहिँ सक्यो, फेरि भयो भने चाहिँ म हजुरहरूलाई भन्छु भनेर भनिरहेको छु। त्यही हो, तर अर्डर चाहिँ गर्दै गर्नु होला, अर्डर गरेपछि नै होइन हामी चाहिँ यता बनाउन पनि बनाउँदै गर्छौँ, त्यही नै हो। कस कसलाई चाहिन्छ अर्डर गर्न चाहिँ नबिर्सिनु होला। अर्डर गर्नको लागि चाहिँ वाट्सएप नम्बर चाहिँ हामीले तल राखिदिन्छौँ, अनि तल कमेन्टमा चाहिँ हामी पिन गरेर अर्डर गर्नको लागि नम्बर राखिदिन्छौँ हजुरहरूलाई, त्यसमा म्यासेज गरेर हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। अब आज चाहिँ यहीँ नै म बिदा माग्छु, किनभने रात पनि भइसक्यो, थकित पनि भयो। अब आजलाई चाहिँ यो भ्लग यहीँ इन्ड गर्छु। अब भोलि भेटौँला अर्को भ्लगमा। बाई।
बाई।